दर्शकवृन्द, गत ज्येष्ठ 10 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू फर्की फर्की र पुजार सार्कीले आज बक्स अफिसमा 12 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रहरूको 12 दिनको टोटल बक्स अफिस कलेक्सनको बारेमा, साथै कुरा गर्नेछौँ यी दुवै चलचित्रहरूको बजेटको बारेमा र हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईँहरू पनि अभिनेताहरू अनमोल केसी, आर्यन सिग्देल, प्रदीप खड्का तथा पल शाहको डाइहार्ड फ्यान हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र पुजार सार्कीको। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको कथा, पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित यस चलचित्रको शीर्ष भूमिकामा हामीले आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा राजेश श्रेष्ठको छायाङ्कन, भरत रेग्मीको सम्पादन, सुभाष भूषालको सङ्गीत र शिशिर खातीको कोरियोग्राफी रहेको छ। किङडम नेटवर्कको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा सुभाष भूषाल हुनुहुन्छ। यस चलचित्रलाई गत ज्येष्ठ 10 गते नेपालभरि झण्डै 120 भन्दा बढी सिनेमा घरमा आरआर फिल्म्सले वितरण गरेको थियो। दर्शक र समीक्षक दुवैबाट सकारात्मक प्रतिक्रिया पाएकै कारण चलचित्रले बक्स अफिसमा पनि राम्रो कमाई गरिरहेको थियो। हुन त अहिलेसम्म यस चलचित्रको निर्माण पक्षले कुनै पनि अफिसियल फिगर सार्वजनिक गरेका छैनन्। सोही दिनबाट प्रदर्शनमा आएको दुवै चलचित्रका निर्माताहरूले एउटा चलचित्रले बक्स अफिस कलेक्सन सार्वजनिक गर्ला, त्यसपछि हामी गरौँला भनेर बसेको हुन सक्छ। तर अहिलेसम्म कुनै पनि चलचित्रले बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छैनन्। तर चलचित्रका निर्माताहरूले 2 हप्ता पार गरुन्जेलसम्म अवश्य पनि बक्स अफिस कलेक्सन सार्वजनिक गर्ने तयारी रहेको बताएका छन्। तर पनि हामीले पाएको प्राप्त जानकारी अनुसार दुवै चलचित्रले बक्स अफिसमा बराबरीकै कलेक्सन गरिरहेका छन्। हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्र पुजार सार्कीले हिजो बक्स अफिसमा 11औं दिन पार गरुन्जेलसम्म झण्डै 6 करोड 30 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको आज 12औं दिन चलिरहेको छ। चलचित्रको आजको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले बिहान मर्निङको सोमा 8 देखि लिएर 10% अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 15 देखि लिएर 20% अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा 25 देखि लिएर 35% हाराहारीको। त्यसै कारणले पुजार सार्की चलचित्रले बक्स अफिसमा आज 12औं दिन नेपालबाट मात्रै झण्डै 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हामीले बुझ्नमा आएअनुसार पुजार सार्की चलचित्रको बजेट झण्डै 2.5 देखि लिएर 3 करोड हाराहारीमा रहेको छ। यो चलचित्रले बक्स अफिसमा नेपालबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 5 देखि लिएर 6 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने थियो, जुन कलेक्सन यो चलचित्रले बक्स अफिसमा गरेर क्लिन हिट साबित भइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने पुजार सार्की चलचित्र हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र फर्की फर्कीको। सुयोग गुरुङको लेखन तथा निर्देशनमा निर्माण भएको फ्यान्टेसी जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा नरेन्द्र मैनालीको छायाङ्कन, सुरेन्द्र पौडेलको सम्पादन, रोमन बज्राचार्य र नरेन लिम्बूको सङ्गीत, त्यसैगरी किरण थापाको कोरियोग्राफी रहेको छ। रोहित अधिकारी फिल्म्ससँग ओएसआर डिजिटलले सहकार्य गरेर निर्माण गरेको चलचित्रको निर्माताहरूमा रोहित अधिकारी र ओमप्रकाश अग्रवाल, सहनिर्मातामा मनोज ओली र रामु नेउपाने, सहयोगी निर्मातामा अर्जुन रिजाल र एक्जिक्युटिभ प्रड्युसर यानि कि कार्यकारी निर्माताहरूमा मोती कार्की र अनिरुद्ध गिरी हुनुहुन्छ। यस चलचित्रलाई गत ज्येष्ठ 10 गते नेपालभरि झण्डै 120 भन्दा बढी सिनेमा घरमा काफिया फिल्म्स र कुबेर फिल्म्सले वितरण गरेको थियो। दर्शक महानुभावहरू, हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्र फर्की फर्कीले बक्स अफिसमा हिजो 11 दिन पार गरुन्जेलसम्म झण्डै 6 करोड 30 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर आएको छ। अब एक्ज्याक्टली रूपमा यो चलचित्रले बक्स अफिसमा 2 हप्तामा कतिको कमाइ गर्यो त्यो त यस चलचित्रको निर्माण टिमले अब 2 हप्ता पार गरुन्जेलसम्म सार्वजनिक गर्ने तयारी रहेको बुझिएको छ। निर्माण पक्षले सार्वजनिक गरिसके पश्चात तपाईहरुले हामी भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने छौँ। चलचित्रको आज 12औं दिन चलिरहेको छ। चलचित्रको आजको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने यस चलचित्रले आज बिहान मर्निङको सोमा 8 देखि लिएर 10% अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा झण्डै 15 देखि लिएर 20% हाराहारीको अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले अहिले इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा 25 देखि लिएर 30% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले चलचित्र फर्की फर्कीले आज 12औं दिन बक्स अफिसमा झण्डै 7 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हामीले बुझ्नमा आएअनुसार चलचित्र फर्की फर्कीको बजेट झण्डै 4 करोड हाराहारीमा रहेको छ। यो चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 8 करोड भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्नुपर्नेछ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई फर्की फर्की चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद।